बच्चा कोल्ड ड्रिङ्क चाहिँ खानु हुँदैन, तर तिमी चाहिँ खालि। हामी चाहिँ गाइस निक्लिसकेको छ होटलबाट, हामी चाहिँ जाँदैछौँ रेलवे तरफ। यहाँ चाहिँ मेरो नानी पनि सुतिसक्यो, सुत्दैछ मेरो छोरा।
नंबर एक नंबर होता है। जिस टाइम गाड़ी आता है उस टाइम की बात कर रहा हूँ, खाली तो आते नहीं। ये खड़ा कर दिया, मेरा रोड खाली है।
हामी चाहिँ अटोबाट नै उत्रिसकेको छौँ गाइस। र यो चाहिँ रेलवे स्टेसन पनि हामी त पुगिसक्यौँ। ओके बाई बाई भैया। ओके, र हामी चाहिँ यहाँबाट हिँड्दै जानुपर्ने हुन्छ। र है होइन ल म त यहाँ यो चाहिँ बाहिरको यस्तो चाहिँ नजाराहरू हेर्नुहोस् त। ओके फाइनली गाइस हामी चाहिँ रेलवे स्टेसन जाँदैछौँ मिन्स आइपुगिसक्यौँ र हामी चाहिँ अब जाँदैछौँ यहाँबाट। खोइ झोला देऊ बोकिदिन्छु म। यस्तो छ गाइस, अब चाहिँ यहाँ पछाडि ब्याग अगाडि ब्याग, उहाँले चाहिँ नानी बोकिदिनु भएको छ नि त ब्यागसँग, त्यही भएर हामी चाहिँ हिँड्दैछौँ। जेएनके पुलिस के हो यो चाहिँ स्कुल। हामी चाहिँ अब पुगिसक्यौँ भन्दा कताबाट जानुपर्ने हो? हामी कुन चाहिँ नम्बरमा छौँ र? कता यो निका हामी यता यता। ओके म तपाईँलाई देखाउँछु गाइस। हामीलाई उनीहरूले भित्रै भित्रै तक छोड्नु पर्ने थियो नि, अटोहरू आउनु दिँदैन सक्यो नि। हामी चाहिँ अटोमा आएको, त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ आउनु दिँदैन कि के हो कस्तो हो, यहाँको रुल्स थाहा भएन। सामान थियो नि त धेरै, पैसा त ठिकै हो किनकि हामीले त्यत्रो वेट गऱ्यो नि त। म त 600-700 दिने थिएँ, चेन्ज भएको त भए त हो। अब के गर्नु त, दिनु पनि जरुरी छ नि त। कुन चाहिँ ल्याङ्ग्वेजमा लेखेको हुँदो रहेछ। जम्मू होटलको जस्ट बाहिर पनि रहेछ होटलहरू चाहिँ, ए स्टेसनको बाहिर। तपाईँहरूको रेलवे स्टेसनको यो खै यो रेलवे स्टेसन होइन, रेलवे स्टेसनमा यस्तो रहेछ बाहिर होइन। यहाँ चाहिँ होटल पनि रहेछ, यहाँ पनि बस्नु सक्ने रहेछ नि। गाइस हामी चाहिँ ट्रेनमा चढेर पनि लाग्यौँ दिल्लीतिर। बच्चा कोल्ड ड्रिङ्क चाहिँ खानु हुँदैन, तर तिमी चाहिँ खालि कोल्ड ड्रिङ्क मात्रै माग्छ यस्तो चिजहरू पनि। हामी चाहिँ जम्मू कश्मीर रेलवे स्टेसनबाट चाहिँ हामी चाहिँ दिल्लीतर्फ लाग्यौँ। ओके गाइस, तपाईँहरूलाई बाटोमा पनि के के देख्छ तपाईँहरूलाई देखाउँदै जानेछु।
देहरादुनको बाटो पनि यस्तै छ नि पुरा हो। खै यो चाहिँ अब के को बोट हो? गहुँ अरे, गहुँको बोटहरू होइन, गहुँ। ए गहुँको बोटहरू हेर्नुहोस् है, आटा बन्छ यसको। यहाँ चाहिँ पाकेको होला यो सबै नि। आमाम, यहाँ त सबैको त्यही खेती गर्छ क्या हो। कुन चाहिँ ठाउँ हो यो नि? आमामाम, यहाँ त त्यस्तै खेती मात्रै गर्दो रहेछ। फाइनली गाइस हामी चाहिँ रुम पनि आइपुगिसक्यौँ घुमेर दर्शन पनि गरेर। तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला। मन पऱ्यो भने साथीभाइहरू पनि यसो सेयर गरिदिनु होला। ओके गाइस, भिडियो चाहिँ म यहीँ एन्ड गर्दैछु। Bye bye.